साइला खोइ। आमामामामामा कस्तो आराम छ जिन्दगी है। यहाँ आउनु त तपाईँ, यहाँ आउनु, तपाईँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु त।
धेरै कुरा। अर्को एउटा डिटोल पाउँछ, डिटोल पनि ल्याउनु। यो के हो? यो कलर हो? ए यो त अर्कै हो, यो व्हाइट सिमेन्ट रहेछ। हामी गएपछि नि सबै बेहालत बनाइदिएछ नि, सब बेहालत बनाइदिएछ। उयो राख्नेहरूमा के के गर्नु, काम नहुँदा मोबाइल खेलाएर बस्ने होइन क्या, यसरी पुसेर बस्ने।
ल
मोबाइलले गर्दा मान्छे कस्तो ल यो पनि भएको छ त, यस्तो खालको म अर्को ल्याउने बेला श्याम अब ठुल्बालाई ल्याउनु
बिगार्नु तपाईँले।
बल धेरै भएर होला।
भाँच्यो भाँच्यो
अब मैले के गर्नु?
सिका।
पुस्नु हुन्छ, त्यसले पनि बसेर पुस्नुहुन्छ।
तिमी चाहिँ भाइ हो?
यहाँ नि
अँ हुन्छ।
यो हटाइदिनु है। यो हटाउने ठाउँ त कहाँ छ हौ?
यो त भाँचिसकेको थियो नि।
रङहरू यता हटाइदिँदा ठिक हुन्छ है, यो पछाडि।
अँ सरसफाइ गरिदिनु होला।
ए यो अब यसको काम भएन, उता फोहोरहरू हेर न। यिनीहरू बच्चै छ क्या, केही थाहा नै छैन यिनीहरूलाई। अब सरसफाइको बारेमा अलिक नै छैन क्या, त्यही भएर पनि हो। अब ठुलो मान्छे भएको भए त होइन, 19-20 वर्ष भएको भए सायद गर्थ्यो होला, 14-15 वर्षमा छ। त्यही पनि नानीको परिस्थिति र उसले चाहिँ बोल्नुको लागि सक्ने बनायो, तर व्यवहारमा अलिकति कच्चा नै छ। अब कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर अहिलेसम्म सानै छ, त्यो त्यही भएर बुझ्दैन होला। के हो कुनै तेलहरू यसले गर्दाखेरि यहाँनिर किचनमा उयो आउँछ,
अनु यहाँ आऊ,
हजुर
यसले गर्दाखेरि किचनमा उयो आउँछ।
यहाँ के के गर्नुपर्ने यहाँ बिग सरले सिकाउनुहुन्छ। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ,
के दिनु?
यस यहाँ आएर अनु ढाडे दुखो टेबलमा राखेर गर्नु नि त अनि बसेर।
यहाँ आऊ अनु, यहाँ आऊ।
हेरौँ है यहाँ के के छ ल।
यो सामानहरू त यो यहाँ राख्ने होइन त, यो त माथि स्ट्यान्डमा राख्ने हो नि त।
कहाँ स्टिक?
स्ट्यान्ड उयो माथि राख्ने हो।
होइन अब यो कामै छैन, यहाँ नथिच फुट्छ यो। काम छ यो साट्नु,
त्यो उता माथि सबै आमालाई दियो, आमाले त्यहाँ
यो फ्याँक्नु। यो के हो यस्तो यत्रो थालहरू ल्याएको छ, किन यो राखेको? यो
त्यो काम नलाग्ने सबै बाहिर त्यो आमालाई दियो, आमालाई उता आमालाई दियो,
फ्याँक्दा हुन्छ हौ यिनीहरू। यो काम लाग्छ, यो सिल्भरको बेचिदिनु काम छैन।
राम्रो राम्रो राख्नु, नराम्रो फ्याँक्नु।
आम्मामा के हो यस्तो गिलास काम लाग्छ होला यो।
कचौरामा राखिदिनु अझ
लानु आमा त्यो पनि माथि लानु। आगोमा दाल उसिनी खानुहुन्छ, दाल उसिनेर खानुहुन्छ आगोमा।
यो चाहिँ चाउचाउ यसो खाँदा नास्ता सास्ता खाँदा
त्यो धुँदै जान्छ, त्यो मैला छ त, त्यो धोएर राख्नु, त्यहाँ माथि स्ट्यान्डमा राख्नु पर्यो धोएर।
जान्छ।
यो त खत
यता राखिदिनु, यता।
के गर्नु राखेको
त्यो सबै माथि आमाले त्यहाँनिर घिउ तारेर राख्नुहुन्छ। लानु आमा यो सबै तपाईँले,
यो एल्युमिनियम चाहिँ
यो माथि लानु तपाईँले, माथि आगोमा पकाएर खाँदा यसमा काम गर्छ।
डाल्नु
माथि लग्देऊ यो सबै आमाकोमा लगेर राख। यो गमको बट्टाहरू यो आमाको घरमा माथि, आमाको घर खाली छ।
10 दिन दिएको जस्तो लाग्दै थियो, तात्तिन्छ,
यो घैला पनि आमालाई दियो माथि।
चाउचाउ खाँदै भित्र राख्दै
त्यो फेरि बेच्ला नि फेरि बुवाले फेरि त्यहाँ।
बेच्नु त कहाँ बेच्नु?
फेरि म त आउँछु, म त महिनै पछि आएर हेर्छु त्यहाँनिर के के सामान बेच्यो, के के सामान बेचेन।
यो रङ के गर्नु के हेर्नु सर?
त्यो माथि आमाको घरमा लगेर राख, आमाको घरमा लगेर
यो सबै राख्नु, एक साइडमा राख्नु ल,
ल
एक साइडमा।
पछि ऊ गर्छ रङवालाले।
तेल यहाँ मुनि राखेको रहेछ। पुतर यो अलिकति ठेल त, यो गमको तल गम ट्यापै लागोस्। होइन होइन हो त्यो, मजै लगाऊ।
राख्ने ठाउँै छैन त।
त्यो माथि लग्यो, आमाको घरमा लगेर राख्छ एक साइडमा।
यो पनि
त्यो पनि लैजाऊ। अनु छोड त्यहाँ, पुतरलाई बाटो देऊ।
कुखुरा छ, कुखुरा छ।
छ एउटा,
यो कसको छ?
कुखुरा दुई तिनवटा पाल्नु ल, हामी ल्याइदिन्छौँ ल। त्यो
एउटा मात्रै इन्टु जसले राख भए।
होइन, उयो मैले भनेको स्ट्यान्ड नै बनाइदिउँ भनेर।
कुखुरालाई चारो हो, त्यो कुखुरालाई दिनुपर्छ त्यो।
यिनीहरूको साबुन राख्ने ठाउँ छैन। मेन कुरो
दर्शकबिन अब मसिनो बच्चै छ, केही थाहा छैन, त्यही कारणले हामी आएका हौँ। यहाँनिर चाहिँ हामीले सरसफाइ गरिँदैछौँ। साह्रै गाह्रो छ, गाह्रो छ, के गर्ने, मसिनै छन् होइन, अलिकति दिमागले पनि काम गर्दैनन्, सिकाउने मान्छे कोही छैन। अब यस्तै छ, हामी आएर फलो गरिरहेका छौँ, हेरिरहेका छौँ। दर्शकबिन यस्तै छ। खोइ कहाँ गएको साइला? खोइ साइला कता गयो?
साइला खै यता तलतिर जानुभयो क्या।
यहाँ आउनु त तपाईँ, यहाँ तपाईँ आउनु, यहाँ यहाँ यता आउनु त, यहाँ आउनु, आउनु। यहाँ सफा गर्नु सघाउनु त, त्यहाँ सफा गर्नु सघाउनु त। यस्तो म त दिमागै खराब बनाइदियो। यहाँ सफा गर्नु सघाउनु त, यो सबै पुस्नु।
ल ल
खै तलतिर लाग्नु
बट्टाहरू अस्ति लिएको थिएँ होइन,
तपाईँको कुखुरा छै छैन?
छैन।
हो छैन? ल यिनीहरू कहाँ हो यिनीहरू? त्यो डब्बा के को लागि लिएको? के गर्नु राखेको?
त्यो सबै फालिदिनु, त्यो कति वर्षको।
यो लाइट राख्ने यहाँ है, यता कि यता। ए अरे
यहाँ आएर यो लाइटर राख्ने कहाँ हो? यहाँ आएर ग्यासको, यहाँ आएर यता अनु,
यहाँ छ है लाइटर।
लाइटरको ग्यास राख्ने यहाँ हो। यहाँ यो होइन, उता दिनु नि, धुन्छ उसले।
लाइटर ग्यास होइन सर, ग्यासको लाइट होइन।
थाहा रहेछ त, थाहा रहेछ त, राख्ने ठाउँ चाहिँ थाहा छैन होइन, नाम त थाहा रहेछ।
थाहा छ, अघि चाहिँ म त्यहीँ राखेँ क्या,
कन्फ्युज भएको थिएँ। ल यो काम छैन।
दुईपट्टि नै राख्नु मिल्छ।
यो के रहेछ हौ?
त्यो फोहोरहरू होला।
नुन यसरी किन राखेको? यो के छ यसमा? केही छैन। यो सफा गर। यो तेल हो, तेल एउटा कोकको बोतलमा राख्नु नि, यसरी यो राम्रो होइन, अन्दाज हुँदैन यसमा। एउटा कोकको बोतल ल्याएर राख्नु। यो के हो?
यो धोएर सफा गरेर राख्नु। यो तेललाई कहाँ राखिदिउँ?
तेल राख्ने त कहीँनिर कोठामा राख्दा पनि फोहोर हुन्छ, यता यो ग्यासको माथि राख्ने हो, ग्यासको माथि तल राख्यो भने उयो आउँछ, के भन्छ साङ्लो।
यो निकालिदिन्छ के के छ प्लास्टिकमा त्यो उयो
प्लास्टिक ल्याइदिएको भए यसमा उयो लगाइदिनु हुन्थ्यो।
त्यो के केहरू तिनीहरू
ए यो खोर्सानीहरू
यो के हो यो नुनो?
कुन खुर्सानी हो त्यो? यो बट्टामा राख्ने हो यसरी होइन, बट्टामा। बट्टा छ कि छैन?
ऊ धुँदैछ बट्टा।
त्यो बट्टा भर्खर धोएको। यो मसलाहरू सबै बट्टामा हाल्ने हो, यहाँ बट्टामा। कहाँ यसरी पोको पारेर राख्ने हो त? त्यो पहिलाको घर जस्तो गरेर गर्ने त होइन, अहिले त अर्कै घर छ। अलिक स्ट्यान्डर्ड तरिकाले राख्ने हो।
त्यो चप्पल अलिकति राम्रो
पहिला पो माटो घर थियो, दुलो दुलो परेको घर थियो, राख्ने ठाउँ थिएन होइन?
भइरहेछ। नानी सानै छ तपाईँहरू
अहिले त राम्रो घरमा राम्रो तरिकाले राख्नु पऱ्यो नि त।
मेरो पनि यही हो। अब नानी सानै छ, उसलाई सिकाउने कोही छैन, सिकाउनु पर्छ, पछि आफै जान्दछ। भर्खर 15 14 वर्षमा भेटेको, अहिले 15 वर्ष लागेको जुन नानी, सिकाउनुपर्छ, आफै जान्दछ बिस्तारै होइन। मेन कुरो उसलाई गाइड गर्ने अलिकति नभएर नै हो नानीलाई, त्यही भएर पनि गाह्रो छ। अब आमा भएको भए आमा बुवा भएको जस्तो बच्चाहरू हुँदैन, त्यही भएर पनि उनीहरूलाई सिकाउनुपर्छ। अहिले हामीले त्यही सिकाइराखेको छौँ, कसरी चाहिँ घर सफा गर्ने, के गरेर राख्ने, के के गर्नुपर्छ भन्ने कुराहरू हामी नानीहरूलाई सिकाउँछौँ, गर्दैछौँ पनि छौँ।
त्यो झोलामा लगेर लगेको छैन।
सबैजना आफ्नो आफ्नो गर्दैछ। सानो नानी पनि हात धुनेदेखि लिएर कसरी सरसफाइ बस्ने सबै कुरा हामी चाहिँ। आज ऊ नानी बिरामी भएर स्कुल गएको छैन। के भयो अरे तिमीलाई? ज्वरो आएको छ? ज्वरो आएको छ। लास्टसम्म आउनुले नि त्यो सबै गरिसकेर हात धोएर होइन, यो पनि पुस्ने है, काम धेरै कुरा छोडेर गएको रहेछ। अब हेरौँ है, हाम्रो यहाँ मिस्त्रीहरूले, म तपाईँलाई एक एक गरेर रङ लाउने यो काम छोडेको छ। ग्रिलमा रङ लगाएकै छैन। हामीले पेमेन्ट राम्रैसँग गरेको छौँ, काम भएको छैन, यहाँ राम्रोसँग काम भएको छैन। र अलिकति नानीहरूले जता पाए त्यतै सामान राखेर पनि त्यति यहाँ राम्रोसँग देखिएको छैन। फ्लोरहरू राम्रोसँग भएको छैन। हामीलाई फ्लोरमा पनि धोका भएको छ, यो राम्ररी भएको छैन, यो लिचिक लिचिक गर्छ यो साइडमा। अब हुनु त हतारले पनि भएको थियो होला, उहाँहरूले राम्रोसँग गर्नुभएको छैन। यहीँ अनुकै कोठामा हेरौँ, यहाँ हेर्नु अब यस्तो छ, यहीँ पनि राम्रो फिनिसिङ भएको छैन, यो उयो गइसकेको छ यहाँनिर। अब कसरी के भयो भन्ने कुरा अब सबै कुरा हुँदैछ।
सार्दैन यो त के विधि यस्तो लग्नु
घर त हामीले पर्फेक्टै बनाएको हो। ए यहाँ रहेछ त लुगा धुने साबुन छैन, कहाँ छ?
यही खोल्नु सकेन, यो त थोरै सार्दैन के गरे यस्तो
के भयो र?
त्यो सफा हुन्छ र त्यो कालो जाँदैन होला, कालो जान्छ त्यो।
सानो स्टिल हो नानी, यो ऊ लागेको क्या ध्वाँसो लागेको खोल्नै सकेन के हो।
यो के हो?
चम्चा छैन।
हेयर ट्रिटमेन्ट लेखेको छ। यो स्याम्पू हो, ड्यान्ड्रफ, यो स्याम्पू रहेछ।
चम्चा तपाईँकोमा लगाएको। त्यो त तपाईँकोमा दुईटा चम्चा लगाएको कहाँ छ?
यो आइडिया चाहिँ हाम्रो चेलीको होला। टोइलेटमा लाउने चप्पल। हामीले अझै निट कुराहरू अझै के के ल्याउनु पर्ने छ भने यहाँनिर मोप राम्रोसँग छैन, मोप, फ्लोर पुस्नेहरू, रुमालहरू अझै छैन। अझ यहाँनिर देखेको कुराहरू रुमालहरू पुस्ने रुमालहरू छैन। भोलिको दिनमा चाहिँ ढोकाहरू भित्ताहरू पुस्नु पर्यो भने त्यो रुमाल छैन। लगायत डस्टबिनहरू यहाँनिर छ, त्यो पनि हामी ल्याइदिनेछौँ, किनभने हामीसँग अलिअलि रकम छ, त्यो रकमले हामी ल्याइदिन्थ्यौँ। केही रकम चाहिँ हामीले नानीको लागि, तिनजना नानीको लागि चाहिँ हामीले फिक्स डिपोजिट गरिसकेको छौँ। अब त्यो पैसाले चाहिँ नानीहरूलाई मासिक रूपमा ब्याज त आउँछ नै, त्यसले पनि पुग्छ, प्लस अब त्यो चल खर्च पनि छ, त्यो खर्चले पनि सायद पुग्छ होला। र हामीले यही हो, अहिले बच्चाहरू सानै छ, उनीहरूलाई केही न केही सिकाइराख्नु पर्ने हुन्छ। अब उनीहरूलाई फ्याट्ट आफ्नो दिमागले गर्नु सक्दैन, त्यही भएको कारणले हामीले केही न केही सिकाइराख्नु पर्ने हुन्छ। आमा बाउ नभएको बच्चा।
अब त्यसै पनि उयो हुन्छ। हुन त अब दिदी भनेको आमा बराबर हो, अब उसले शब्दले भने पनि अब व्यवहारले नउतार्नु सक्ला, त्यही भएको कारणले हामीले सिकाइराख्नु चाहिँ पर्छ भन्ने हामीलाई लागेको छ। त्यही कारणले हामीले सिकायौँ। यो किचनहरू फोहोर थियो, किचनलाई व्यवस्थित गऱ्यौँ। अब यो जुन फ्लोर छ यो हामीले लाउनु त लायौँ, तर यो अझै राम्रो सफा भएको छैन। यसलाई केही आइडिया लगाएर चाहिँ सफा गर्नुपर्छ। हामीलाई टाइल्सवालाहरूले चाहिँ निकै नै उयो गरेको छ, धोका राम्रोसँग भएको छैन। फेरि यहाँ त्यो फोहोर पनि बगाउने कस्तो खालको बनाइदियो बनाइदियो, हेर न कस्तो खालको बनाइदियो बनाइदियो, कोठै यस्तो कि नानी त्यसो नगर्नु, किन त्यसो गरेको?
मेरोमा
अरे यता ल्याउनु, यो यताको लागि हो त्यो, यो यता यो किचनको लागि, त्यो कोठाको लागि होइन। कोठामा त अर्को मोप लाउनुपर्छ, दुईवटा मोप ल्याउनुपर्छ, किचनको लागि अलग, किनभने किचनमा तेल सेल पोखिन्छ, तेलहरू पोखिँदा ओर्दा त्यो चिप्लोहरू हुन्छ। किचनको लागि अलग मोप चाहिन्छ, अनि प्लस कोठाहरूको लागि अलग मोप चाहिन्छ, लगायत रुमालहरू चाहिन्छ। भाँचिनु भयो, मैले भाँचेँ, अहिले सफा गरिदिएको भाँच्यो।